लिने है, लडेरै नेपाल लिनुपर्छ भन्नुभएको थियो। त्यस कारणले हामीले उ गऱ्यौँ, 7 जना पक्रिए काठमाडौँमा, गणेशमान पक्रियो, ऊ गरेर पक्रिँदाखेरि 7 जनालाई फाँसी दिन भनेर उसको लिएर गयो बर शमशेरले त्रिभुवन कहाँ। त्रिभुवनले के भन्नुभयो, अह तिमीहरूले यत्रो वीरता दिँदाखेरि त मैले सासी गर्नु परेन, म ज्यानमा सासी गर्दैन भन्दाखेरि त्रिभुवनलाई 8 फरिया राखेर त्यो बर शमशेर आयो, जानु पाउँदैन त भएर त्रिभुवनको एमबिसीमा गएर बसे। एमबिसीमा बसेपछि नेहरूले के भन्यो, खबरदार राणालाई त्यहाँ केही त्यस भनेपछि राणालाई उसले बोलाएर त्रिभुवनलाई उसले नेहरूले लगे। हेर्नु, त्यस कारणको उसमा यसको धेरै यथा प्रकृति छ भनेर पनि साध्य छैन, गरेर पनि साध्य छैन। कसलाई के भन्ने, सबले चिनेछ, हलेचो भनेपछि सबले चिनेछ, कोट्याइरहनु परेको छैन, जनताले सबले चिनेछ। अब जनताको अधिकार जनताले पाएन, जनताको हक पाएन, हाम्रो रगत जो शहीदको रगत त्यसै खेर गयो। अब बीपीले के भन्नुभएको थियो, नेपालमा प्रजातन्त्र आउँछ, सुकिला मुकिला हाबी हुन्छन्, इमान्दारीका कार्यकर्ता पछि पर्छ, फेरि तिनले सङ्ग्रह गरेर नेपाल लडेर लिनुपर्छ भन्नुभएको थियो। त्यसको बारेमा मैले नेपो दिएको हो। किन नेपाली भएर आफ्नो अधिकार लिन सकेन, आफ्नो हक लिन सकेन। अब हेर्नुहोस्, एउटा जाबर नेपालीले आफ्नो नागरिकता लिएर सिंहदरबारभित्र पर्नु पाउँदैन, कत्रो अन्याय। नेपालीले आफ्नो अधिकार चारै ढोका खोलाउनु पर्छ, त्यो लिएर जानु पाउनुपर्छ भने यो अत्याचार खप्न नसकेर मैले उम्मेदवार दिएको हो। म जितेँ भने म नेपालीको छोरालाई कुन तरिकाले बचाउँछु, म नेपाली छोरालाई विदेश पठाउन मेरै देशमा खाना लाउनु भन्ने व्यवस्था म ल्याउन सक्छु।